यस कार्यक्रमका अध्यक्ष महोदय, आज राम्रो काम गरे बापत सम्मानित हुनुहुने मञ्चासीन उद्यमी व्यवसायीहरू, सम्पूर्ण सबै यहाँ उपस्थित हुनुभएका नेतागण, मान्यजीहरू र सम्पूर्ण सहभागीहरू, यसो भन्दा मदन भण्डारी फाउन्डेसनका पदाधिकारी लगायत सबै पर्नुहुन्छ। आज जननेता मदन भण्डारीको 73औं जन्मदिन। उहाँ मदन भण्डारी हामीबाट अलग हुनुभएको 31 वर्ष बितेको छ, तर उहाँका विचारहरूको प्रभाव लगातार विस्तार हुँदै गएको छ। हाम्रो अगाडि रहेका चुनौतीहरूको सामना गर्दै हामीले तय गरेको समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य पुरा गर्न, अर्थात् समाजवादको बिन्दुसम्म देशलाई पुर्याउन, विकासलाई पुर्याउन, परिवर्तनलाई पुर्याउन जनताको बहुदलीय जनवादले हामीलाई लगातार अझ बढी प्रभावकारी ढङ्गले
आउनु यता यहीँ हलमा आउनु भन्नु न यता। यो ठुलो हलमा यहाँ सोध्नु न। भजनीबाट आएको रे, ढोका बाहिर बसिरहेको छ,
नबुझिकन बोलाउनु राम्रो हुन्न, किनभने उहाँसँग मैले धेरैपल्ट भेटेको छु र आएपछि उहाँले आफ्नो गुनासो यहाँ रुवाबासी गरेर कार्यक्रम चल्न दिनुहुन्न। त्यसो भए किन बोलाउनु? खैर, जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गरिरहेको छ र हामी जनताको बहुदलीय जनवाद प्रति ओठे भक्ति होइन, आफ्नो स्वार्थ पुरा गर्नका लागि होइन। मौका मिले जब जब कार्यक्रम हो, मौका नमिले होइन। अझ राम्रै मौका मिल्ने भयो भने सिद्धान्त हो, मौका नमिले होइन। अझै राम्रो मौका मिल्ने भयो भने मार्गदर्शक सिद्धान्तै हो नजा, स्वार्थ पुरा नहुने हो भने केही पनि होइन। यस्तो खालको जबजप्रतिको हाम्रो दृष्टिकोण, हाम्रो निष्ठा यस प्रकारको मौका परस्त होइन। जब जब हामीले भनेको मदन भण्डारी हाम्रो अत्यन्त निकट मित्र हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, आफन्त हुनुहुन्थ्यो, चिने जानेको मान्छे हुनुहुन्थ्यो। उहाँको अगुवाईमा भएको हुनाले जब जब कसरी छोड्ने भन्ने कुरा होइन। यो देशको अग्रगमनका लागि जननेता मदन भण्डारीले उहाँको अगुवाईमा, यसमा पनि फेरि धेरै अतिशयोक्ति हुनु हुँदैन, उहाँको अगुवाईमा नेकपा एमाले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्यो। जनताको बहुदलीय जनवाद कुनै ध्यानबाट, तपबाट, कुनै आसन, व्यायाम, ध्यान, कठोर तपस्या यस्ता कुराहरूबाट होइन। ध्यान देशप्रति ध्यान, जनताप्रति ध्यान, देशका समस्या समाधान गर्नेप्रति ध्यान, राष्ट्रियताको रक्षा र सम्वर्धन गर्नेप्रति, सङ्घर्षलाई अथवा जनताका हितहरूलाई सुनिश्चित गर्ने उत्तम परिस्थिति निर्माण गर्नका लागि अझ अनुकूल परिस्थिति निर्माण गर्ने प्रयास हो त्यो तप। त्यस सङ्घर्षका बीचमा, त्यस तपका बीचमा ध्यान भन्ने हो भने पनि देश र जनताप्रतिको हितमा ध्यान दिएर, तर कुनै तपस्या गरेर ध्यान गरेर भन्ने कुरा होइन। सङ्घर्षको मैदानमा अनुभवहरू सङ्कलन गरेर उहाँको अगुवाईमा जनताको बहुदलीय जनवाद प्रतिपादन भयो। जनताको बहुदलीय जनवाद एउटा कुनै सिद्धान्त बनाइहालौँ नि त, एउटा सिद्धान्त बनाऊ, अरूले पनि एक एकवटा भनेका छन्, हामी पनि एउटा भनौँ नि त, हामी मात्रै नजान्ने जस्तो किन हुने, एउटा भनौँ भनेर जनताको बहुदलीय जनवाद निकाले होइन। जनताको बहुदलीय जनवाद सङ्घर्षहरूका अनुभवहरूले, अनुभवका निष्कर्षहरूले नेपालको परिप्रेक्ष्यमा जति बेला जनताको बहुदलीय जनवादको प्रतिपादन गरियो त्यस परिस्थितिको आवश्यकताको रूपमा, आवश्यक मात्रै होइन अति जरुरी सिद्धान्तको रूपमा र नेपाली क्रान्तिलाई बाटो देखाउनका लागि। कसै कसैमा के भ्रम पर्छ भने यो बाटो देखाउने मार्गदर्शक, यो बाटो त देखाउँछ ठिक छ, जनताको बहुदलीय जनवादले बाटो देखाउँछ ठिक छ, तर मार्गदर्शक कसरी भन्न मिल्छ भन्ने एउटा बडो उल्झन पैदा हुन्छ कहिले कहिले। बाटो देखाउँछ, बाटो भनेको मार्ग, देखाउने भनेको दर्शक। जब जसले मार्गदर्शन गर्दैन भने किन अपनाउनु? अनि हाम्रा विचारहरूलाई, हाम्रा नीतिहरूलाई, हाम्रा कामहरूलाई, हाम्रा योजनाहरूलाई हाम्रो गन्तव्य निर्दिष्ट गर्दैन, त्यो गन्तव्यमा पुग्ने बाटो निर्दिष्ट गर्दैन, बाटाका निम्ति तरिका, हिँड्ने तरिकाहरू, सङ्घर्षका तरिकाहरू निर्दिष्ट गर्दैन भने त्यसले कुनै कुरामा बाटो देखाउँछ वा देखाउँदैन भन्ने कुरा मुख्य कुरा हो। गर्दैन भने जबज किन भन्ने, जबज किन मान्ने? त्यसकारण यसले बाटो देखाउँछ, हाम्रा कामहरूको बाटो देखाउँछ। कहिले कहिले मान्छे भनिआएका शब्दहरूको बोझले थिचिन्छ। मार्गदर्शक भनेपछि त साह्रै ठुलो कुरो हो नि यो त। मार्क्सवाद लेनिनवादले बाटो देखाउँछ भनेको हाम्रा माइली दाइले पनि बाटो देखाउँछन् भन्ने कुरा कसरी मान्ने हौ? हामीलाई हिँडाउने भनेको त ठुला मान्छेले पो हो, विदेशकाले पो हो। नेपालमा पनि दार्शनिक चिन्तक हाम्रै बिचबाट हामी जस्तै हामीसँगै काम गरेका मान्छे पनि कहाँको दार्शनिक, कहाँको चिन्तक कसरी मान्ने? अझ मार्गदर्शकै सिद्धान्त नै भयो यो भनेर भन्ने, यो हामीले प्रयोग गरिरहेका शब्दहरूको अर्थको, त्यो शब्दहरूको बोझ एउटा त्यो मात्रै हो। यसमा एकदम अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। एकपल्ट बहस चल्ने गर्थ्यो, अहिले पनि अलिअलि चल्छ दुनियाँमा। विचारधारा, विचार, वाद, माओवाद हो कि माओ विचारधारा हो? यसमा पनि बडो माओवाद हो, माओ विचारधारा। विचारधारा भनेपछि टक्लक्क एउटा विचार आयो भने त्यो विचार भयो, जतिसुकै सही भए पनि एउटा विचार भयो। कुनै विचार आयो, सही छ, त्यो सही विचार हो। जब कुनै विषयको सन्दर्भमा सिलसिलेवार त्यसको विकास, त्यसको अग्रगमन, त्यसको निष्कर्ष यी कुराहरूको एउटा सिलसिलेवार विचार आउँछ भने त्यो विचारको सिलसिला भएपछि त्यस धारमा विचारको सिलसिला अगाडि बढेपछि त्यसलाई विचारधारा भनिन्छ। अब वाद भनेको यस्तै कुरा हो। वाद भनेको विचारसँग सम्बन्धित छ। जब सिलसिलाबद्ध ढङ्गले विचार आउँछन् त्यो वाद पनि हो। वाद भनेको पृथक कुरा भन्ने कुरा होइन। विचार र विचारधारा भनेको एउटै अलिक हुँदैन। एउटा कुनै विषयमा विचार भन्ने बित्तिकै अर्थात् यो जनताको बहुदलीय जनवाद हामीले एउटा विचारधाराको रूपमा यो पक्लक्क एक थोपा पानी पर्यो बलेसीबाट, पक्लक्क फोका निक्लियो, अर्को थोपा खुत्रुक्क खसो, प्वाट्ट फुटो, एकपल्ट निस्किन्छ फुट्छ खालको यो कुरा होइन। यसको एउटा सिलसिला छ, यसको निरन्तरता छ। एकपछि अर्का यसका विचार विकासका श्रेणीहरू छन्, त्यसरी यो निर्माण भएको छ। यस्तो विचार जो परिपूर्ण छ, एउटा कुनै पक्षमा मात्रै होइन। विचारहरू विभिन्न विषयमा विभिन्न विधामा विचारहरू हुन्छन्, तर मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवादको सन्दर्भमा विचार यी चाहिँ कम्प्रेहेन्सिभ विचार छन्, परिपूर्ण विचार छन्। र यी विचारहरू भनेको देशको अहिलेको अवस्थाको राजनीतिलाई उन्नत स्थितिमा पुर्याउने, अहिलेको अवस्थाको विकासलाई उन्नत अवस्थामा पुर्याउने, अहिलेको अवस्थाको आधुनिकतालाई साँच्चैको आधुनिकीकरण गरेर उन्नत आधुनिकतामा पुर्याउने, अहिलेको अवस्थाको अर्थतन्त्रलाई माथिल्लो अवस्थामा पुर्याउने, अहिलेको अवस्थाको शासन संयन्त्रलाई त्यसलाई उच्च स्तरमा पुर्याउने, अहिलेको डेमोक्रेटिक अभ्यास जुन छ, सिस्टम जुन छ, त्यो सिस्टममा रहेका पनि विकनेसहरूलाई संशोधन परिमार्जन गरेर त्यसलाई राम्रो सुन्दर बनाउने, त्यसलाई प्राप्त गर्ने वा प्राप्त गरिएका कुराहरूलाई जो प्रक्रियाबाट अभ्यासबाट अगाडि बढाउन खोजिन्छ त्यसमा रहेका कमी कमजोरी र त्रुटिहरूलाई पनि हटाउने, हाम्रो समाजमा रहेका सामाजिक क्षेत्रका विकृति, असमानता, भेदभाव जस्ता कुराहरू, अन्धविश्वास या पछौटेपन जस्ता कुराहरू, यी सामाजिक क्षेत्रका कुराहरूलाई पनि बेठिक कुराहरूलाई हटाउने र एउटा सुन्दर समाज, समानतायुक्त समाज, न्यायपूर्ण समाज त्यस्तो सिर्जना गर्ने, त्यो ठाउँमा पुर्याउने, सांस्कृतिक हिसाबले उन्नत, सभ्य, सुसंस्कृत, मानवोचित, मानवीय, करुणावान त्यस प्रकारको स्तरमा समाजलाई लाने भन्ने कुराहरूको समष्टिलाई र त्यो गन्तव्य मात्रै होइन, त्यहाँ कसरी पुर्याउने, विभिन्न क्षेत्रका नीतिहरूले त्यसलाई कसरी सन्तुष्ट गर्ने, हाम्रा आन्तरिक नीतिहरू कस्ता हुने, बाह्य नीतिहरू कस्ता हुने जस्ता कुराहरू। अहिले एउटा बहाना मिलेको छ मान्छेहरूलाई, जियो भनेको पोलिटिक्स, जियो पोलिटिक्स। जियोको कुरा धेरै किन उठ्छ भने अडान छोड्न, राष्ट्रिय हित छोड्न जियोको कुरा उठ्छ। जियोको कुरा देशको हितको लागि धेरै उठिराखेको छैन। जियो भनेको जियो पोलिटिकल कम्पल्सन्स, लिमिटेसन्स आदि भन्दै राष्ट्रिय हितमा कम्प्रोमाइज गर्ने, राष्ट्रिय हितलाई कमजोर पार्ने, राष्ट्रिय हित छोड्दै जाने यस्ता प्रकारका प्रयोजनका लागि जियो पोलिटिक्सको बढ्ता उच्चारण हुने गरेको छ। जियो पोलिटिक्सको केही अर्थ छैन, जियोलोजीको केही अर्थ छैन, भौगोलिक अवस्थितिको कुनै अर्थ छैन भन्ने होइन, अर्थ छ, तर त्यसको अर्थ यति हद अर्थ होइन कि हामी हाम्रो सार्वभौम सत्तालाई कमजोर पारौँ, जियोपोलिटिक्सका नाउँमा हामी हाम्रो स्वाधीनतालाई कमजोर पारौँ, हाम्रो स्वतन्त्रतालाई कमजोर पारौँ, हाम्रो भौगोलिक अखण्डतामा कम्प्रोमाइज गरौँ अथवा राष्ट्रिय हितहरूमा हामी निहुर्यौँ, झुकौँ अथवा त्यसलाई तिलाञ्जली दिउँ, त्यो होइन। राष्ट्रिय यो जियोपोलिटिक्सको अर्थ हामीले जियोपोलिटिक्सका नाममा हामीले राष्ट्रको स्वाभिमानको चर्चा नगरौँ, राष्ट्रिय स्वाभिमानलाई त्यति उच्चारण नगरौँ। किन जियोपोलिटिक्सले राष्ट्रिय स्वाभिमानका कुरा गर्दा अलिक कसो हुन्छ कि भन्ने यस्तो कुराहरूका लागि जियोपोलिटिक्स भन्ने शब्द, भू राजनीति भन्ने शब्द, भौगोलिक अवस्थिति भन्ने शब्दहरू त्यो हामीले ध्यान दिनुपर्ने कुरा हो। तर के का लागि ध्यान दिने भन्ने कुरा, जियोपोलिटिक्सको हामीले बढ्ता ध्यान दिनुपर्ने कुरा के हो भने दुईतिर हाम्रा छिमेकी छन्, दुईतिर हाम्रा ठुल्ठुला मित्रहरू छन्, ठुलो जनसङ्ख्या भएका र राम्रो क्रय शक्ति भएका मित्रहरू छन्। हामीले त्यसकारण आफ्नो उत्पादन अत्यधिक बढाउनु पर्दछ र ती ठुलो जनसङ्ख्या र ठुलो क्रय शक्ति भएका ठुला छिमेकी ती बजार पनि हुन्, तिनलाई हामीले सदुपयोग गर्नुपर्दछ। हाम्रो जेन्युइन नेसनल इन्ट्रेस्टमा कहीँ कतै कमी भएको छ भने हामीले दक नमानिकन, अप्ठ्यारो नमानिकन हाम्रा मित्र हुन्, हाम्रा छिमेकी मित्र भन्ने ठानेर छिमेकी मित्रहरूसँग खुलस्त कुरा गर्नुपर्दछ। हाम्रो इन्ट्रेस्ट यो हो, हाम्रो जायज इन्ट्रेस्ट यो हो र हामी यस्तो धारणा राख्दछौँ किनभने यो कुरा सही छ, यो जायज हो भनेर हामीले राख्नुपर्छ। त्यसका लागि हामीले जियोपोलिटिक्सको कुरा गर्नुपर्छ। हामी तपाईँहरूसँग कम्पिट गर्न सक्दैनौँ किनभने हामी भूगोलमा सानो छौँ, जनसङ्ख्यामा सानो छौँ, डेभलपमेन्टमा पछाडि छौँ। हाम्रो समुद्रसँग तपाईँहरूले दिएको बाटोले मात्रै हाम्रो सम्बन्ध जोडिएको छ समुद्रसँग। हामी समुद्रसम्म हाम्रो एक्सेस डाइरेक्ट हाम्रो बोर्डर समुद्रमा जाँदैन। त्यसकारण तपाईँहरूले हाम्रो जनसाङ्ख्यिक असन्तुलन, भौगोलिक असन्तुलनका पक्षहरूलाई विचार गरी फेभरेबल पोलिसी, फेभरेबल ट्रिटमेन्ट हामीलाई दिनुपर्दछ भनेर हामीले हाम्रा छिमेकीहरूसँग कुरा गर्नुपर्छ, जो न्यायोचित कुरा हो। जियोपोलिटिक्स त्यो हो। जियोपोलिटिक्समा हामीले ध्यान दिनुपर्दछ। जियोपोलिटिक्स हाम्रा दुईतिर भिन्न भिन्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक फरक प्रणालीका दुईटा बलिया देशहरू छन्। त्यसकारण त्यो राजनीतिक, आर्थिक भिन्नता, सांस्कृतिक, सामाजिक भिन्नताहरूसँग हामीले खेलबाड गर्नु हुँदैन र अर्को ठुला बलियाहरूका प्रतिस्पर्धाका बिचमा हामी पर्नै हुँदैन, पस्नै हुँदैन। त्यो बिचमा अरूको प्रतिस्पर्धाका बिचमा हामी पस्नु हुँदैन। छिमेकी मात्रै होस् अथवा अलिक टाढाकै छिमेकी होस् अथवा जोसुकै मित्र हुन्, हामीले बलियाले प्रतिस्पर्धा गर्छन्। म्याराथनमा कोही कमजोर मान्छे जाँदैन। म्याराथन दौड्न मुटु बलियो नभएको, फोक्सो बलियो नभएको, मसल दह्रो नभएको कहाँ जान्छ? हामी पनि यो ग्लोबल कम्पिटिसनको म्याराथनमा छैनौँ। क्रिकेटमा त भाग लिन पाइरहेका छैनौँ अझैसम्म। ग्लोबल म्याराथन कहाँबाट, इकोनोमिक डेभलपमेन्टका म्याराथन कहाँबाट हामी भाग लिने अहिले? त्यसकारण हामी त्यहाँ पुग्न सकेका छैनौँ। त्यसकारण हामी त्यसभित्र पर्दै पर्दैनौँ। जसको सामर्थ्य छ त्यसले कम्पिटिसन गरोस्, हामीलाई ग्लोबल्ली कम्पिटिसन गर्नु परेको छैन। तर हामीलाई निर्विवाद रूपमा पिस चाहियो, शान्ति हामीलाई चाहियो। कसैको प्रतिस्पर्धाले हामीलाई घच्चपच्च हुन भएन, घच्चपच्च हामीलाई हुनु भएन। अरूका इन्ट्रेस्टका टकरावहरूको झिल्काले हाम्रो घर त डढ्नु भएन नि, हाम्रा छानामा ती झिल्काहरू आउनु भएन, अरूका टकरावका झिल्काहरू हाम्रो कमजोर छानामा आउनु भएन। हामीले त्यो भन्छौँ। हो, यहाँनिर हामीले हेर्छौँ जियोपोलिटिक्स अननेसेसरी इन्फेरियरिटी कम्प्लेक्स बोक्नका लागि होइन। जियोपोलिटिक्स हाम्रा नेसनल इन्ट्रेस्टहरूलाई विक बनाउन होइन। र आन्तरिक रूपमा हामी अनावश्यक सैद्धान्तिक बहसका नाउँमा बेतुकका बहसमा अल्झिन चाहँदैनौँ। हामीलाई के थाहा छ भने हाम्रो देशको जनता अहिले पनि 20.26% निरपेक्ष गरिबीको रेखामुनि छ। निरपेक्ष रेखामुनि, गरिबीको रेखामुनि जनता हुनु भनेको त्यो अत्यन्तै दुःखलाग्दो कुरा हो। हामी समाजवादी भएको हुनाले, हामी पुँजीवादी होइन, मानवतावादी, मान्छेवादी भएको हुनाले, मान्छेवाद र पुँजीवाद फरक कुरा हो। मान्छेवादलाई हामी समाजवाद भन्छौँ, पुँजीवाद भनेको पैसावाद हो। कमाउवाद र सङ्घछद्दम सम्बद्धम भन्ने हाम्रा पुराना मान्यताहरू छन्। समाज उठ्नुपर्छ माथि, तर केही उठ्ने अरू खान नपाएर तडपिने हुनु हुँदैन। आज 20%, 100मा 20 जना मान्छे भोको परेका छन्। 21औं शताब्दीमा यो उर्वर भूमिमा जहाँ कृषिका राम्रा सम्भावना छन्, उद्योगका पनि सम्भावना छन्, व्यवसायका सम्भावना छन्, खनिजहरूले भरिपूर्ण छ, यत्रो जलस्रोत छ, यति उर्वर छ, यहाँ मत्स्य पालन गरौँ कि पशुपालन गरौँ कि कुखुरा पालन गरौँ कि मौरी पालन गरौँ कि अरू चिज गरौँ कि वनका छेउमा लगेर डुँड राखिदिए हुन्छ, मौरीका गारहरू राखिदिए हुन्छ, केही गर्नु पर्दैन, मह काट्न गए हुन्छ। हामीले खोलामा विषादी विस्फोटक आदिको प्रयोग नगर्ने हो भने माछा मारिराखे हुन्छ, पुगिराख्छ, तर हामी विनाश गरिराखेका हुन्छौँ। र आज मान्छे जनता समस्या भइराखेका छ। अहिले एकजना कैलालीको के साथी 24 सालमा उहाँ बस्नुभएको ठाउँ 24 सालदेखि बस्नुभयो, उहाँले होइन, उहाँका बाबुबाजेले फाँडे अथवा के गरे त्यस बेला 24 सालदेखि जहाँ फाँड्नुभयो आज उहाँको घर भत्कायो सरकारले। अर्को व्यवस्था गरेन, केही गरेन, कहाँ जाने भन्ने केही पनि गरेन, भरे कहाँ जाने त्यो केही छैन, सरकारले गैर जिम्मेवार तरिकाले घर भत्कायो। त्यसकारण उहाँ ढोकामा कराइरहनु भएको छ भनेको त्यो हो। किन उहाँ रोकिन सक्नुहुन्न, कराउनबाट रोकिन सक्नुहुन्न। उहाँ यहाँ आउनुभयो भने पनि कराउनबाट रोकिन सक्नुहुन्न। अघि हामी कुराकानी गरिराखेका थियौँ, मैले त हिजो पनि सुने, आज पनि सुने। हिजो बेलुका मैले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेँ, यस्तो बेहाल भइराखेको छ मान्छेहरूको भनेर हामीले अलिक चर्चा पनि गऱ्यौँ। तर त्यसलाई समाधान गर्ने पनि एउटा तरिका हुन्छ, बाटो हुन्छ, एकैछिन भन्ने बित्तिकै हुँदैन। म समाधान गर्नुपर्छ भनेर त लागिराखेको छु। मैले उहाँलाई भने, तर उहाँ थामिन सक्नुभएको छैन, किनभने इन एक्सन उहाँले जस्टिस प्राप्त गर्नुभएको छैन, न्याय प्राप्त गर्नुभएको छैन व्यवहारमा, त्यसकारण गराइरहनु भएको छ। यो त एउटा इस्यु भनेको आज एउटा जनता समस्या भइराखेको छ। खाना लाउन नपाएको जनता हामी के भन्छौँ, सुकुम्बासी समस्या, बेरोजगार युवाहरूका समस्या। युवाहरू समस्या हुन् र देशका निर्माता होइनन् युवाहरू? जनता समस्या हुन् र जनता निर्माता होइनन्? आज चीन किन यसरी गतिसाथ अगाडि बढेको छ भने उसले गरिबी अन्त्य गर्यो। 1 अरब 40 करोड जनता गरिबीबाट माथि छ, गरिबी छैन, खाना लाउन नपाएको कोही छैन। गरिब नभएपछि, गरिबी नभएपछि ऊ देश विकासको बाटोमा, नयाँ नयाँ खोज अध्ययन अनुसन्धानको बाटोमा लागेको छ। अब त्यो चीनको जनसङ्ख्या समस्या भएको छैन, अब त्यो समाधान दिने, उन्नति प्रगतिको एकदम भरपर्दो शक्तिको रूपमा त्यो जनता उठेको छ। हाम्रो 20% जनता त समस्याको रूपमा छ। त्यो समस्या कसरी हल गर्ने, भोकमरीको समस्या कसरी हल गर्ने, बालबच्चा पढाउने कसरी हल गर्ने, त्यहाँ मानवीयताको समस्या छ, त्यहाँ करुणा आवश्यकता छ। यो समाजवादले मात्रै गर्न सक्छ, यो जनताको बहुदलीय जनवादले मात्रै गर्न सक्छ। यो ध्येय समृद्ध नेपाल सुखी नेपालीले मात्रै यसलाई एड्रेस गर्न सक्छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, आफ्नो सन्तान, निर्दोष सन्तान, मान्छे जन्मिनु दोष होइन। एउटा बच्चा जन्मिएको छ, गरिबको कसको कोखमा जन्मियो त्यो उसको दोष होइन, तर खान नपाएर भोकले तडपिएर पीडाले रोइराखेको छ एउटा बच्चा, र त्यो बच्चाकी आमा आफ्नो बच्चा भोकले तडपिएर रुँदाको पीडा सहेर, आँसु सुकेर रुन पनि नसकेर एउटा बहुतै पीडित अवस्थामा आफ्नो बच्चा भोकले तडपिएर रोइरहेको छ, रुँदा रुँदा लडेर बेहोस भइराखेको छ, तर एउटी आमा असहाय छन्, आफ्नो त्यो सन्तानलाई खाना दिन सक्दैनन्। त्योभन्दा सहनै नसकिने दृश्य के हुन्छ होला, त्योभन्दा अप्रिय स्थिति के हुन्छ होला? आज हामी त्यो भोगिराखेका छौँ, 20% जनताले त्यो भोगिराखेका छ। त्यसकारण हामीलाई नचाहिने लान्छना, आरोप प्रत्यारोप आदि इत्यादि यी कुराहरूसँग रुचि छैन। हामी यी गरिबीका समस्या समाधान गर्न चाहन्छौँ, सम्पूर्ण नेपाली जनतालाई गरिबीबाट माथि उठाउन चाहन्छौँ र सम्पूर्ण देशलाई समृद्ध, आधुनिक, सुशासनयुक्त, न्यायसम्मत कानुन, कानुनसम्मत राज चल्ने स्थितिमा विकास गर्न चाहन्छौँ र सबै नेपाली जनतालाई जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति परिपूर्ति यसको बिन्दुमा उठाउन चाहन्छौँ। हरेकले सुरक्षा महसुस गरोस्, असुरक्षा कसैले महसुस नगरोस्। हरेकले सुरक्षा महसुस गरोस्, हरेकले सम्मानित जीवन जिउन पाओस्। हाम्रा यी कुराहरू जनताको बहुदलीय जनवादले भनेका कुरा हो। जनताको बहुदलीय जनवादले यो कुरा भन्छ। तर एकजना विद्वान, एउटा ठुलो पार्टीका विद्वान, अत्यन्त प्रतिष्ठित भनेर मानिएका नेताले एकपल्ट बोल्नुभयो, भन्नुभयो, लेख्नुभयो, कम्युनिस्टले कहिल्यै पनि विकास गर्न सक्दैन, उनीहरूले समृद्धि हासिल गर्न सक्दैन, उनीहरूको समानता भनेको गरिबीको वितरण हो, गरिबी वितरण गरेर गरिबीको समानता हो, समृद्धिको समानता कम्युनिस्टले हासिल गर्न सक्दैनन्। ती नेताज्यू त दिवंगत भइसक्नुभयो, बाँचेका चेलाहरूलाई कमसेकम त्यत्रो समाजवादी देश चीन आज गरिबीबाट माथि उठेको छ, त्यो हेर्न जानका लागि म आग्रह गर्न चाहन्छु, जसले कम्युनिस्टले चाहिँ गरिबी बाँड्छन्, समृद्धि हासिल गर्न सक्दैनन् भन्थ्यो। आज नेपालमै हेरे हुन्छ, नेकपा एमाले बाहेक सामाजिक न्याय, समानता, समृद्धि, सुरक्षा जस्ता कुराहरू, यी कुराहरूमा छलफल, सम्मानयुक्त जीवन सबैले बाँच्न पाउनुपर्छ, सुखमय जीवन बाँच्न पाउनुपर्छ र हरेक नेपाली सुखी हुनुपर्छ भनेर बहस गर्ने, त्यसका निम्ति प्रयास गर्ने त नेकपा एमाले एक्लै छ त, एक्लै छ नेकपा एमाले। एक्लै भए पनि केही छैन, सत्य यसको साथमा छ। यसले भनेको समतामूलक समृद्धि, शान्तिपूर्ण, न्यायोचित र सम्मानित जीवन सबैले बाँच्न पाउन्, सुखमय जीवन बाँच्न पाउन् भन्ने समृद्ध नेपाल, सुखी नेपाली नेकपा एमाले मात्रै भन्छ, किनभने यो जनताको बहुदलीय जनवादबाट निर्देशित छ, यो मानवीय भावनाबाट निर्देशित छ, यो राष्ट्रिय घृणामा आधारित होइन, राष्ट्रिय एकतामा आधारित, परस्परमा विविधताका बीचमा एकता, विविधतालाई समृद्धिको रूपमा लिने, घृणाको रूपमा नलिने, वैरभावको रूपमा नलिने, त्यसलाई समृद्धिको रूपमा, सम्पन्नताको रूपमा लिनुपर्छ। त्यो विविधता प्राकृतिक र सामाजिक जुनसुकै विविधता पनि हाम्रो सम्पदा हो। त्यसलाई हामीले सामाजिक न्याय र समानतामा आधारित भएर सामाजिक सद्भाव कायम गर्ने बाटोबाट राष्ट्रिय एकता बनाउनुपर्छ भन्ने हामी ठान्छौँ। राष्ट्रिय हितको कुरा गरिरहँदा न्यायोचित र अन्तर्राष्ट्रिय उत्तरदायित्व सहितको राष्ट्रिय हित हुनुपर्छ सबै देशका लागि भन्ने कुरा हामी मान्दछौँ। जनताको बहुदलीय जनवादले यही कुरा भन्छ। यसकारण आज हामी जननेता मदन भण्डारीलाई स्मरण गरिरहँदा किन स्मरण गरिरहेका छौँ, किन जबजको दोहोऱ्याएर तेह्र्याएर हरेक पटक बार बार किन उच्चारण गरिरहेका छौँ भने यसको उद्देश्य यो हो, हामी यी चिजहरू बनाउन चाहन्छौँ। हामीहरू अरूमा के फरक छ भने हामी देश बनाउन चाहन्छौँ, अरू देश बनाउन खोज्ने एमालेलाई ध्वस्त पार्न चाहन्छन्, समाप्त पार्न चाहन्छन्, कमजोर पार्न चाहन्छन् त्यसका निम्ति, र देश बन्नबाट रोक्न चाहन्छन्। यहाँनिर दुईटा शक्तिको लडाइँ छ। एउटा नेपालमा सदैव मोडर्न यताको पोलिटिक्स, राणा शासनको अन्त्यतिरको वा त्यस यताको पोलिटिक्स भनेको नेसनलिस्ट फोर्स र अन्य फोर्सहरूका बीचको प्रतिस्पर्धाको राजनीति हो, राष्ट्रिय शक्ति र गैर राष्ट्रिय शक्ति। नागरिकता होल्ड गर्दैमा कोही मान्छे देशभक्त भइहाल्छ भन्न सकिँदैन, राष्ट्रवादी भइहाल्छ भन्न सकिँदैन। कुनै पदमा पुग्दैमा कोही मान्छे राष्ट्रवादी भइहाल्छ, देशभक्त भइहाल्छ भन्न सकिँदैन। यहाँ देशभक्त भनेको प्याट्रियोटिजमको अर्थमा भनेको यो भक्ति रस, भक्ति मार्गको अर्थमा प्रयोग भएको होइन। नेसनलिस्ट र प्याट्रियोट त्यस अर्थमा यहाँ भनिएको। यसरी दुईटा धारको बीचको लडाइँ छ र अहिले हामीले राष्ट्रिय शक्तिलाई निर्णायक शक्तिमा विकास गर्ने अबको आवश्यकता भयो, हामी त्यस ठाउँमा पुगेका छौँ भनेर हामीले तय गरेका छौँ। यति बेला हामी कहाँ छौँ त भन्दा राष्ट्रिय शक्ति र त्यस विपरीतका शक्तिहरूको तीव्र प्रतिस्पर्धाको समयमा एउटा शक्ति सन्तुलनको अवस्थामा पुगेका छौँ। यस शक्ति सन्तुलनको अवस्थालाई राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने कुराका लागि प्रयोग गर्नुपर्दछ, त्यो हासिल गर्नुपर्छ। यो शक्ति सन्तुलनको स्थिति सधैँ यसै गरी रहन सक्दैन र जब जसले यसरी रहन नदिएर दक्षिणपन्थी शक्तिहरूलाई अगाडि जाने भन्दा राष्ट्रिय शक्तिलाई, प्रगतिशील शक्तिलाई अगाडि बढाउने कुरामा मार्गदर्शन गर्दछ, हामीलाई सहजता प्रदान गर्दछ। त्यसकारण जनताको बहुदलीय जनवाद हामीले भनेका हौँ। आज हामीले दुईटा पुस्तक विमोचन गरेका छौँ, स्टेट सोसाइटी एन्ड डेभलपमेन्ट। एउटा स्टेट सोसाइटी एन्ड डेभलपमेन्ट यो मैले पढ्न भ्याएको छैन, त्यसकारण यसको बारेमा म धेरै कमेन्ट गर्दिनँ र दिशाबोध पनि मैले पढ्न पाएको छैन। यी दुईटै पुस्तक जनताको बहुदलीय जनवादलाई छाम्ने, बुझ्ने र बुझाउने प्रयास अन्तर्गत तयार गरिएका पुस्तक हुन्। जनताको बहुदलीय जनवादसँग पुस्तकले आफूलाई कति अन्तर्घुलित गर्न सके कति जनताको बहुदलीय जनवादमा समाहित आफूलाई गर्न सके विद्वानहरूले, लेखकहरूले, त्यो कुरा चाहिँ भन्न सकिँदैन। र लेखकहरूका विचारहरू यदि कहीँ कतै जनताको बहुदलीय जनवादसँग मिलेन भने त्यो उहाँहरूको विचार हो, जनताको बहुदलीय जनवाद होइन भन्ने बुझ्नुपर्छ। कुनै कुरा मिलेन भने नमिल्न सक्छ, तर यसको प्रयास चाहिँ के हो भने जनताको बहुदलीय जनवादलाई अघि नै मैले भने छाम्ने, बुझ्ने र बुझाउने प्रयास अन्तर्गत यी आर्टिकलहरू तयार भएका छन्। उद्देश्यहरू राम्रा छन्, तर यकिन गर्न सकिँदैन, किन चिन्तनको कति गहिराई, विश्लेषणको कति गहिराई पुगेको छ। जे भए पनि अहिले मैले कति चाहिँ भनिराख्दा धेर हुँदैन भने यसमा जबजसँग मिलेका जति विचारहरू राम्रा हुन्, ठिक छ, कुनै मिलेको रहेनछ भने ती लेखकका सत्प्रयास हुन्, ती सत्प्रयासलाई अझ भोलि गएर मिलाउँदै जानुपर्ने हुनसक्छ। यसको अर्थ कहीँ मिलेको छैन भन्ने होइन। अघि नै मैले भने मैले पढ्न भ्याएको छैन। म आशा गर्छु यी सबै जनताको बहुदलीय जनवादको कोणमा लेख्ने जसरी प्रयास भएको छ त्यसै गरी लेखिएको होला, म अपेक्षा गर्छु। दिशाबोध पनि, स्टेट सोसाइटी एन्ड डेभलपमेन्ट पनि, यी दुईटै कुराहरूको सन्दर्भमा एउटै कुरा हो। लेखकहरूलाई म धन्यवाद भन्न चाहन्छु। धेरै राम्ररी चिन्तन मनन गरेर उहाँहरूले, साथीहरूले लेख्नुभएको छ। धन्यवाद छ धेरै धेरै साथीहरूलाई। यो लेख्न लगाउने, प्रकाशन गरेर यो विमोचनको तहसम्म पुर्याउने काम मदन भण्डारी फाउन्डेसनले गरेको छ। म मदन भण्डारी फाउन्डेसनलाई धन्यवाद भन्न चाहन्छु कि यसरी वैचारिक मन्थन, उचाइबाट एउटा वैचारिक मन्थन मदन भण्डारी फाउन्डेसनले गर्न चाहेको छ। मदन भण्डारी फाउन्डेसन राजनीतिक पार्टी होइन, राजनीतिक संस्था होइन, यो सरकारी संस्था पनि होइन, गैर सरकारी हो। र त्यता के भयो त्यहाँ के आइलाग्यो साथीहरूलाई त्यहाँ? एउटा शिष्टता कायम गरौँ, अर्को मान्छेले सुन्ने गरी फोन गर्न चाहिँ पाइँदैन सभामा भएपछि। मैले फोन बाहिरै छोडेको छु भने मभन्दा अलिक महत्त्वपूर्ण बढी नै काम गर्ने साथीहरू को को हुनुहुन्छ थाहा भएन। मैले फोन बाहिरै छोडेको छु, एकछिन छोड्दाखेरि के भइहाल्छ त, कल ब्याक गरौँला न पछि साथीहरूलाई। खैर, आज हामीले केही साथीहरूलाई चिया खेतीको सन्दर्भमा, अर्ग्यानिक चिया खेतीको सन्दर्भमा सम्मानित गरेका छौँ। उहाँहरूलाई म सम्मानसहित सम्मान पनि भन्न चाहन्छु, उहाँहरूलाई सफलताको लागि बधाई भन्न चाहन्छु र उहाँहरूलाई अझ बढी आगामी दिनमा थप सफलताको लागि शुभकामना भन्न चाहन्छु। नयाँ ढङ्गले जुन बाटो देखाउँदै जानुभएको छ, आफ्ना कामले अरूलाई आलोकित गर्दै जानुभएको छ, यसका निम्ति धन्यवाद भन्न चाहन्छु। चियाका समस्याहरू कृषिका अन्य समस्या जस्तै चियाका पनि समस्या छन्। चिया एउटा निर्यात गर्ने आइटममध्ये, हामीले निर्यात गर्ने गरेका वस्तुहरूमध्ये एउटा चिया हो। यो यसकारण पनि महत्त्व छ, यो नगदे बाली भन्छौँ नि हामी, त्यस्तो पनि हो, यो निर्यातमूलक पनि हो। नेपालीहरूले खाइन्छ भने हामी खान्छौँ पनि। तर म तपाईँहरूलाई सुझाव दिन चाहन्छु, हामी बाहिरैबाट अलिअलि किनेर अथवा जे गरेर खाउँला, तपाईँहरूले यस्तो चिया उत्पादन गर्नुहोस् कि महँगो महँगो नेपालीले किन्नै नसक्ने, विदेशीले मात्रै किन्न सक्ने खालको र बाहिरै पठाउनु, देशभरि बेच्नु, त्यस्तो चिया उत्पादन गर्नुहोस्। हामी दुखी गरेर खाउँला, केही छैन। नेपालीहरूले चिया खान भर्खरै थाले हुन्, ब्रिटिसहरू अरू जस्तो पुरानो चिया खाने होइनौँ हामी, टिमुर पानी खाएर हुर्किया मान्छे केही छैन, त्यही पनि गरौँला। तर तपाईँहरू फल्नुहोस् फुलोस्, तपाईँहरूको बगान स्ट्यान्डर्ड चिया होस्, विदेशीले यति डिमान्ड गरून् कि कसरी पुर्याउने होला सप्लाई, तपाईँहरूलाई आछु आछु परिराखोस् सधैँ, तपाईँहरूको क्वालिटी राम्रो होस्। समस्या छ, बोर्डरमा समस्या छ, बोर्डरमा समस्या छ, क्वारेन्टाइन हामीसँग छैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, क्वारेन्टाइन यहाँ स्थापना गर्नुहोस्। कृषि मन्त्रीसँग म पनि कुरा गरौँला, चिया कस्तो चिया कुन क्वालिटीको भन्ने त्यो क्वारेन्टाइन मेसिनहरू मगाउने ल्याउने सम्बन्धमा सरकारसँग भनेर होस्, अरू देशसँग भनेर होस्, तपाईँहरूसँग मेसिनका लागि पैसा छैन भने त्यो पनि जुटाउँला, तर तपाईँहरूले कमसेकम इनिसिएसन गर्नुहोस्। क्वारेन्टाइन यहीँ हामीले त्यो क्वालिटी जाँच गर्ने, यसको क्वालिटीको आइएसओ के के भन्छ नि त्यो पनि, र यो प्रदूषित छैन, ठिक छ, आज जाँच गरेको हो, भोलि बोर्डरमा पुगिसक्छ, जाँच मिति र भोलि बोर्डरमा पुग्छ र त्यो बाहिर जान्छ, अथवा जाँच मिति पर्सिपल्ट प्लेन चढ्छ र त्यो बाहिर जान्छ। यसरी यो छिटो हुन सकोस्। अहिले नेपालको एक अत्यन्त राम्रो हावापानीको चिया छ। काठमाडौँमा वातावरण बिग्रिया छ, हावापानी बिग्रिया छ भनेर डाँडा डाँडामा, पहाड पहाडमा, कहाँ कहाँ चिया बगानमा वातावरण बिग्रिया छैन। त्यस कारण धेरै वातावरण बिग्रिया छैन। नेपालको असाध्यै राम्रो हावापानी, राम्रो वातावरण छ, त्यसमा फलेको चिया। अरू भारतमा चिया, भारतका रुखहरू मसँगैका छन्, मेरै उमेरका छन् भारतका चियाका बुट्टाहरू। हाम्रा चियाका बुट्टाहरू भर्खर त सुरु गरेका छ, धेरै यङ। त्यसकारण बुढो मान्छे हेर्दा र एउटा कलिलो बच्चा देख्दा जस्तो फरक हुन्छ नि, आँखै शीतल हुन्छ नि बच्चा देख्दा, हो त्यस्तै हो। आँखाको टेस्ट भने जस्तै जिब्राको टेस्टमा पनि बुढो बोटको चिया र जवान बोटको भर्खरको कलिलो बोटको चियामा आकाश जमिनको फरक हुन्छ। त्यसकारण नेपाली चिया अहिले विश्व बजारमै अत्यन्त ठुलो माग छ। अझ अर्ग्यानिक, अझ राम्रो। यसलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। र हाम्रो कलिलो चिया, यसको मैले कहिले कहिले हेर्छु, व्हाइट टी भने हुन्छ, व्हाइट टीको क्वालिटी अलिक कमसलै छ। तपाईँहरूले जस्ट बर्ड्स त्यो टुसो मात्रै राखेको बनाउनुहोस्, अर्को व्हाइट टी टुसो र सानो एउटा पात भएको राख्नुहोस्, त्यो फरक फरक छ नि, त्यसको क्वालिटी फरक हुन्छ, सबै कुरा फरक हुन्छ। र त्यसलाई एउटै क्याटेगोरी जस्तो होइन कि त्यसको नाम पनि फरक फरक, जस्तो तपाईँहरूले गोल्ड टी, अर्को टी, अर्को टी भनेर बनाउनु भएको छ। अत्यन्त राम्रो गर्नुभएको छ, अहिले धेरै राम्ररी गर्नुभएको छ। चिया खान पनि सिकाउनु पर्नेछ। चियामा चिनी हालेर चिया खाने भनेको चिनी खाने हो कि चिया खाने हो, चिनी पानी खाने कि चिया पानी खाने हो, त्यही थाहा हुँदैन। अब दुध पनि मिसाएपछि त त्यो झन् साह्रो अब खतमै भइगयो। चिया खाने भनेपछि चियाका नाउँमा यो चिया अरे, गुडुची चिया अरे, परालको चिया अरे, झारको चिया अरे, उसको चिया अरे, चिया भन्ने नै हुँदैन त्यो। चिया भनेको चिया मात्रै हो, चिया भनेको चिया। अनि मान्छे भनेर बाख्रालाई पनि मान्छे भन्ने, भैँसीलाई पनि मान्छे भन्ने पाइएन नि त। कहिले कहिले खाटमा चढेर कुकुर बस्दिन्छ, अनि त्यो पण्डितजी भयो। मैले एकपल्ट भनेको थिएँ, पण्डितजी कथा वाचन गर्दै रहेछन् पुराणमा, एकछिन बाहिर निस्किएछन् पण्डितजी, बाख्राको पाठो यसो हेरेछ, खाली ठाउँ गएर थचक्क व्यासासनमा बसिदियो, त्यो बाख्राको पाठो पण्डित भयो त। त्यस्तै हो, तातो पानीमा हालेर खाने बित्तिकै झारपात चिया हुँदैन। चिया भनेको चिया हो, चियालाई मात्रै चिया भनिन्छ। चिया चिया जस्तो होस् र यो तपाईँहरूको अभियान सफल होस्। तपाईँहरू सम्मानित हुनुभएको छ, यस सम्मानले तपाईँहरूलाई अझ प्रेरित प्रोत्साहित गरेको होला भन्ने मलाई लाग्छ। यसबाट अरूलाई पनि प्रेरणा प्रोत्साहन मिल्नेछ र यही कुराका पछाडि फेरि सबै कुद्नुपर्छ भन्ने छैन। सबै एउटै कुराका पछाडि कुदियो भने कहिले कहिले के हुन्छ भने एउटा चिया पसल राख्छ एक ठाउँमा एकजनाले, राम्रो चल्छ, त्यहाँको जनसङ्ख्यालाई पुग्ने गरी त्यही पसल हुन्छ। अर्काले अर्को चिज गरे हुन्थ्यो नि, अर्काले अलिकति बिस्कुट बनाउने केही गर्ने, पाउरोटी बनाउने केही गर्ने खोलिदिए हुन्थ्यो नि, त्यो चियासँग खान पाइन्थ्यो। चिया चलेको देखेपछि अर्काले पनि चिया राख्छ, उसको पनि आधा घोटो उसको पनि आधा मात्रै हुन्छ। यी दुइटाको त चलेकै छ भनेपछि अर्काले पनि चियै खोल्छ फेरि त्यहाँ पसल। यसो नगरेर नयाँ नयाँ ढङ्गले नयाँ नयाँ व्यवसायहरूको व्यावसायिकतामा जान जरुरी छ। आजको नेपाल अब व्यावसायिकतातर्फको हाम्रो यात्रा तीव्र गतिमा हामीले अगाडि बढाउनुपर्छ, व्यावसायिकतातर्फको। आज राष्ट्रिय वृक्षारोपण दिवस पनि हो। अघि भर्खर मैले वृक्षारोपण पनि केही युवा सङ्घ नेपालको आयोजनामा वृक्षारोपण पनि गरेर आएँ। आज वृक्षारोपण दिवस पनि हो र वृक्षारोपणका लागि युवा सङ्घले आजबाट एक महिनासम्मका लागि अगाडि बढाउँछ र राष्ट्रिय स्तरमा हामीले सुरु गरेका थियौँ। फेरि अब अहिलेको सरकारले के गर्दैछ थाहा छैन मलाई, गर्दैछ कि छैन। कमसेकम यसपल्ट युवा सङ्घले राष्ट्रिय रेकर्डमा एक सिजनमा राष्ट्रिय रेकर्डमा कसैले वृक्षारोपण गरेको छ भने 77,000 पुगेको छ वृक्षारोपणको अधिकतम रेकर्ड। यसपल्ट युवा सङ्घले 3 लाख बिरुवा रोपेर रेकर्ड ब्रेक गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले सबैले वृक्षारोपण गर्नु अत्यन्त राम्रो कुरा छ, आवश्यक कुरा छ। आज दुनियाँमा वातावरण बिग्रिँदै गएको छ, वातावरणलाई हरेक ढङ्गले जोगाउनु पर्नेछ। त्यसमध्ये एउटा माध्यम वृक्ष नै हो, वन नै हो, जङ्गलै हो। आज रोप्ने भनेको यस्तो बिरुवा चाहिँ होइन, यहाँ उद्घाटनका लागि त एउटा जे भए पनि फुल्ने फल्ने खालको भनेर वृक्षारोपण भनेको चाहिँ बिरुवा रोपण मात्रै होइन, वृक्ष भनेको ठुलो रुखको बिरुवा। अहिले रोप्ने भनेको ठुलो रुखको बिरुवा, वृक्षारोपण। हामीले फलफुल आदि इत्यादि बिरुवा, फुलका बिरुवा रोप्न सक्छौँ, त्यो सुन्दरता हुन्छ, त्यसले वातावरणलाई राम्रो गर्छ, त्यसले आँखालाई राम्रो गर्छ, मनलाई राम्रो गर्छ, थुप्रो कुरालाई राम्रो गर्छ, धेरै कुरामा फाइदा हुन्छ बिरुवा रोप्नाले, फुलका बिरुवा होस् कि जेसुकैका होस्। तर वृक्षारोपण खास गरी हामीले अहिले वातावरण जोगाउन रोप्ने भनेको र आजबाट सुरु भयो, राष्ट्रिय वृक्षारोपण दिवसबाट सुरु गरिएको वृक्षारोपण चाहिँ वृक्ष रोप्ने, त्यो सानै रोपे पनि हुन्छ तर ठुलो रुख हुने गरी रोप्ने, त्यस हिसाबले जानुपर्छ। मैले अघि पनि एक ठाउँमा बोल्दाखेरि भने, यस ब्रह्माण्डमा एउटा मात्रै सौर्यमण्डल सफल छ, त्यो हो हाम्रो सौर्य, हाम्रो सूर्य भएको मण्डल। यो सौरमण्डल चाहिँ सफल सौरमण्डल छ, किनभने यहाँ पृथ्वी छ। पृथ्वी सफल छ। पृथ्वी किन सफल छ भने यहाँ जीवन छ। जीवन नभएको पिण्ड हुनु र नहुनुको केही पनि अर्थ छैन। जीवन भइसकेपछि तिनलाई अरू पिण्डको अर्थ होला, जीवनै छैन भने पिण्ड होस् कि नहोस् कि के मतलब। यो पृथ्वीमा मात्रै जीवन छ। पृथ्वीमा जीवन किन छ भने पृथ्वीमा एटमस्फियर बन्यो, एटमस्फियर बनेपछि जीवन पैदा भयो। एटमस्फियरले वातावरण तयार गर्दछ, वातावरण बनाउँछ। यसर्थ वातावरण एटमस्फियरसँग, जीवनको उत्पत्तिसँग, जीवन सञ्चालनसँग, जीवनको निरन्तरतासँग सम्बन्धित छ। यसर्थ वातावरण बचाउनु पर्दछ। हामी हिमाली देश हौँ, यसका लागि अरू समयमा हामी छलफल गरौँला। हिमालको नेपाललाई मात्रै होइन, विश्वलाई, सारा संसारलाई अर्थ छ, महत्त्व छ, यो हामीले बुझाउनु पर्दछ। र अर्को कुरा, हामीले वृक्षहरू रोपेर आफ्नो तर्फबाट अत्यधिक योगदान गर्नुपर्दछ। हाम्रो वन क्षेत्र 46% छ, तर सघन वन 28% मात्रै छ। तसर्थ 28% वन क्षेत्रलाई सघन वन क्षेत्रमै परिणत गर्नुपर्छ र त्यसलाई करिब करिब 40% सघन वन क्षेत्र बनाउनुपर्छ। सघन वन क्षेत्र 40%, त्योभन्दा माथि वन क्षेत्र भने पनि त्यो कहिले नदीको कटानमा परेको हुन्छ, कहिले केमा परेको हुन्छ, त्यस कारण त्यो नहुन सक्छ। तसर्थ वन क्षेत्र अब हाम्रो योगदान, हाम्रो धरती नै यस्तो छ, वातावरणीय प्रश्नमा हाम्रो योगदान 46% वन जङ्गल क्षेत्र, 17% हिमाल क्षेत्र, नदी नालाको क्षेत्र, ताल तलैयाको क्षेत्र, यी सबले गर्दाखेरि झन्डै झन्डै 70% जमिन, 70% जस्तो जमिन चाहिँ हामीले वातावरणका लागि हाम्रो भूगोलले समर्पित गरेको छ, हामीले समर्पित गरेका छौँ। यसलाई समर्पित मात्रै गर्ने होइन, सदुपयोग गर्ने। Protect the mountains and develop the forest, यो अभियान हामीले लानुपर्छ। अनि मात्रै हामी हाम्रो योगदान जति त्याग गरेका छौँ हामीले मानव जातिका लागि, त्यो त्याग, त्यो योगदान, त्यसलाई सार्थक रूपमा अगाडि बढाउन सक्छौँ। यसर्थ आजको राष्ट्रिय वृक्षारोपण दिवस असाधारण महत्त्वको छ। हामी सबैले पनि वृक्षारोपण गरौँ। आजै सकिन्छ आज गरौँ, आज सकिँदैन भने आजबाट सुरु गरेको गर्दै जाउँ, भोलि गरौँ, पर्सि गरौँ, अर्को दिन गरौँ, सप्ताहव्यापी गरौँ, अरू पछि गरौँ। तपाईँहरूले चिया रोप्नुहोस्, चियालाई छारी चाहिने अरू रुख रोप्नुहोस्, तपाईँहरूले पनि वृक्षारोपण गर्दै जानुहोस्। मेरो शुभकामना छ। अरू बगानवालाहरूलाई पनि मेरो त्यही शुभकामना छ। चिया रोप्नुहोस्, चियालाई छारी फेरि ठुला रुखको चाहिन्छ, हो ती ठुला रुख पनि रोप्नुहोस्। धेरै धेरै शुभकामना छ। र आज यसरी अत्यन्त महत्त्वपूर्ण दिन, मदन भण्डारीको जन्मदिन, र यति बेला रोपेका बिरुवा चाहिँ फेरि पानी हाल्न गइराख्नु पर्दैन। बिरुवा रोप्नु छोडिदिनुहोस्, भरे राति पानी पर्छ आफै। वर्षायाम सकिँदाखेरि जरा लिइवरिकन त्यसले आफ्नो आकार लिइसकेको हुन्छ, फेरि पानी हाल्न जानु पर्दैन। तसर्थ यो सिजन हो। अरू सिजनमा फागुन चैतमा वृक्षारोपणका अभियान नचलाए हुन्छ, यति बेला हो वृक्षारोपण चलाउनु पर्ने। र मदन भण्डारी जस्ता एउटा महान नेता, बहुआयामिक नेताको जन्मदिन पारेर जसले नेपाललाई परिवर्तन गर्ने, नेपालमा ठुलो सकारात्मक न्यायोचित परिवर्तनको बिन्दुमा पुर्याउने सपना देख्नुभएको छ र जसले मानव जातिकै सुखद भविष्यको कल्पना गर्नुभएको छ, त्यस्तो व्यक्तिको जन्मदिनको सन्दर्भ पारेर राष्ट्रिय वृक्षारोपण हामीले जुन अभियान सुरु गरेका छौँ, यो अत्यन्तै राम्रो छ। यसलाई अगाडि बढाउँ। म मदन भण्डारी फाउन्डेसन, यसका सबै मेहनतकर्मीहरू यस्तै यस्तै हुन्छ। मौरीको पनि कर्मी मौरी भन्ने हुन्छ, त्यसले बेसरी दुःख गर्छ अनि यस्तो किताब छाप्छ त्यसले, अनि अरू मौरीहरू हुन्छन् तिनीहरूले पढ्छन्। यस्तै यहाँहरू कर्मी मौरी जस्तो भएर जे काम गर्नुभएको छ धन्यवाद छ। अब यसलाई हामी लाभ लिन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैमा शुभकामना। धेरै धेरै।